हामीसँग आज हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका लुम्बिनी प्रदेशका अध्यक्ष प्रदीप उदयज्यू। यहाँलाई अनलाइन खबरमा स्वागत छ।
धन्यवाद।
यो निर्वाचन चाहिँ कतिको लागेको छ? आफै उम्मेदवार त हुनुहुन्न, यहाँलाई यो चुनावको चाहिँ कतिको लागिरहेको छ?
होइन, यस्तो कस्तो हुन्छ भने कुनै पनि बिहा भयो भने त्यो दुलालाई भन्दा जन्तीलाई चटारो हुन्छ क्या। अहिले मलाई लाग्छ त्यस्तै भइरहेको छ। एक त लुम्बिनी प्रदेश अध्यक्ष हैसियतले 12वटै जिल्लामा मैले ध्यान पनि पुर्याउनु पर्यो। त्यसको साथसाथै म रूपन्देहीवासी भएको नाताले रूपन्देहीमा अझ बढी ध्यान पुर्याउने भएकोले साँच्चै भन्नुपर्दा उम्मेदवारलाई भन्दा बढी चटारो चाहिँ मलाई छ अहिले।
यो जन्तीको रूपमा यसरी चटारो गरिराख्नु हुँदाखेरि पार्टीको राप्रपाको स्थिति चाहिँ कस्तो पाउनु भएको छ?
अत्यन्तै उत्साहित छौँ। 2079मा जुन मत हामीले पायौँ यो लुम्बिनी प्रदेशमा, त्यति बेला पनि अत्यन्तै राम्रो मत पाएको। देशभरिमा हामी चाहिँ हाराहारी राप्रपामा तिनवटा प्रदेश बागमती, कोशी र लुम्बिनीको चाहिँ हाराहारीमा समान मत थियो। त्यो हिसाबले लुम्बिनी प्रदेश राप्रपाको लागि पहिले पनि बलियो ठाउँ हो होइन। हामीले प्रदेशमा पनि राम्रो मत समानुपातिक पाएका थियौँ। अहिले चाहिँ जस्तै घर दैलो जाँदा जनतासँग प्रत्यक्ष सम्पर्क गर्दाखेरि उहाँहरूबाट जुन किसिमको चाहिँ रेस्पोन्स, जुन किसिमको उहाँहरूबाट माया, सद्भाव, स्नेहता पाएका छौँ, त्यो हिसाबले हामी अत्यन्तै अहिले चाहिँ राप्रपाको पार्टीको चाहिँ एउटा क्याडर भएको हैसियतले चाहिँ अत्यन्तै उत्साहित छौँ।
यो समानुपातिकतर्फ त पार्टीकै मत जाला होइन, जुनसुकै पार्टीलाई। प्रत्यक्षतर्फ चाहिँ यहाँहरूलाई गठबन्धनको सपोर्ट थियो होइन विभिन्न क्षेत्रमा, त्यसले गर्दा रिजल्ट पनि निस्केको, रूपन्देहीमै पनि निस्केको हो होइन, यहाँ रूपन्देही 3मै जित्नुभयो। यसपटक गठबन्धन नहुँदाखेरि चाहिँ चुनाव जित्न कतिको सजिलो होला?
होइन, सकिन्छ। हेर्नुहोस्, गठबन्धनले फाइदा पनि छ, बेफाइदा पनि छ। गठबन्धन गर्दाखेरि आफ्नै पार्टीका साथीहरू पनि कता कता रुष्ट हुने अवस्था थियो भने गठबन्धन जुन पार्टीसँग गरिन्छ त्यो पार्टीका पनि रुष्ट भएको मत गठबन्धनलाई नआएको पनि हामीले देखेका छौँ। रूपन्देहीमा गठबन्धन गर्दा मात्रै होइन, एक्लै लड्दाखेरि पनि 2070मा एक्लै लड्दा पनि हामीले जितेका हौँ। त्यसकारण गठबन्धन गर्दा मात्रै जितेको भन्ने अवस्था होइन। रूपन्देही राप्रपाको एउटा गढ हो। अहिले नै हामीले हेर्ने हो भने हाम्रो 1 नम्बर क्षेत्र र 3 नम्बर क्षेत्रमा हामी विजयी हुन्छौँ, त्यो अवस्थामा हामी छौँ। जसरी अहिले घर दैलो गर्दा चाहिँ हामी जनतासँग प्रत्यक्ष जाँदा जसरी हाम्रा उम्मेदवारलाई उहाँहरूले स्वीकार्नु भएको छ, किनभने यो रूपन्देही भनेको यो रूपन्देहीको विकासको पूर्वाधार चाहिँ स्वर्गीय दीपक बोहराले तयार गरेको हो। दीपक बोहरा नै यो आधुनिक रूपन्देहीको वास्तवमा योजनाकार हो। जसरी उहाँले हिजोका दिनहरूमा 37 सालदेखि जब उहाँ राजनीतिमा आउनुभयो त्यो दिनदेखि नै यहाँ विकासका चाहिँ खानेपानी, सडक, विद्युत मात्रै होइन, अव्यवस्थित बसोबास जुन सुकुम्बासी भनिन्छ नि, यो रूपन्देहीका धेरै ठाउँहरूमा उहाँको पहलमा ती चाहिँ सुकुम्बासीहरूलाई को बस्ती चाहिँ बसालेको चाहिँ विगत छ। जस्तै यहीँ बुटवलमा दीपनगर, अहिले अब प्रजातन्त्र आइसकेपछि यो गणतन्त्र आइसकेपछि त्यहाँ नाम फेरियो, त्यो दीपक बोहराले बस्ती बसाएको हुनाले नै त्यो ठाउँको नाम दीपनगर हो। त्यसरी चाहिँ तपाईँको दीपक बोहरा जुन यो रूपन्देहीको चाहिँ यो पूर्वाधार जुन योजनाहरू छ त्यसको चाहिँ योजनाकार पनि भएको नाताले र उहाँले प्रत्यक्ष रूपमा जनतासँग जसरी चाहिँ सम्बन्ध राख्नुभयो। हेर्नुहोस्, 37 सालदेखि 79 सालसम्म एउटा व्यक्ति निरन्तर रूपमा जनताको बिचमा रहने र निरन्तर चाहिँ जनताको माया पाउने व्यक्ति धेरै कम छ नेपालमा। त्यसमध्ये दीपक बोहरा र उहाँको दुईवटा सुपुत्र होइन, जुन 1 नम्बर क्षेत्र र 3 नम्बर क्षेत्र जहाँ दीपक बोहराले पहिला जितिसकेको क्षेत्र हो। 1 नम्बरको क्षेत्र पनि एकचोटि विजय भएको ठाउँमा पनि त्यति बेला अब प्रजातन्त्र आइसकेपछि पुलिस प्रशासनको आधारमा उहाँलाई चाहिँ हराइयो। पछि अदालतले निर्णय गर्दा जितिसकेको निर्णय पनि बाहिर नआउँदै संसद सकियो होइन। त्यो क्षेत्र पनि हामीले जितेको ठाउँ हो। जस्तै 1 नम्बरमा तपाईँको रोहिणी गाउँपालिका, तपाईँको देवदह नगरपालिका, तिलोत्तमा, ओमसतिया, त्यहाँ हाम्रो राम्रो उपस्थिति छ। रोहिणी गाउँपालिकामा त हामी 2/3 हाम्रो मत सुरक्षित छ होइन। देवदहमा पनि हामी अत्यन्तै राम्रो, पहिलाभन्दा धेरै अगाडि हामी आइसकेको हुनाले 1 नम्बरको पनि अहिलेको अवस्थामा हामी जितको नजिक छौँ। 3 नम्बर त हाम्रो पहिला जितेकै ठाउँ हो।
यहाँले 1 र 3 को चाहिँ कुरा गर्नुभयो, 2मा यहाँहरूको उम्मेदवार हुनुहुन्न।
दुईमा त्यो प्रत्यक्षमा चाहिँ कुन पार्टीलाई समर्थन गर्ने वा नगर्ने यो विषयमा के निर्णय भयो वा के भइरहेछ?
वास्तवमा हामी अत्यन्तै दुखी छौँ, हाम्रो दुर्भाग्य हो। हामीले उम्मेदवार छनौट गर्दा जो व्यक्तिलाई हामीले एउटा पोटेन्सियल देखेर एउटा महिलालाई पनि उम्मेदवार गराउनुपर्छ भनेर हामीले 2 नम्बर क्षेत्रबाट महिला उम्मेदवार तय गरौँ, तर उम्मेदवारले हामीलाई वास्तविक कुरा नभन्दाखेरि, किनभने कोहीसँग ग्रिन कार्ड छ भने त्यो हामीलाई थाहा हुने कुरा भएन, त्यो व्यक्तिलाई थाहा हुने हो। तर उहाँले वास्तविक कुरा नभन्दाखेरि हामी यहाँ चाहिँ उम्मेदवार विहीन भयौँ। त्यो हाम्रोलाई अत्यन्तै दुःखद घटना हो, यो हाम्रोलाई दुर्भाग्य हो भन्छौँ हामी। तथापि हामीले हाम्रो मत जुन एउटा सम्मानजनक मत हाम्रो यहाँ छ, त्यो मतलाई हामीले चाहिँ एकत्रित गरेर कसलाई त्यो मत उपलब्ध गराउँदाखेरि यो क्षेत्रको विकास हुन्छ, यो देश बच्छ। हामीले क्षेत्रको विकास मात्रै होइन कि अहिले राप्रपाले चाहिँ देश बचाउने अभियान भनेर हामीले यो चाहिँ निर्वाचनमा गइराखेका छौँ। किनभने देश अत्यन्तै जे देखिएछ त्यो छैन, देश अत्यन्तै अप्ठ्यारो परिस्थितिमा छ। पहिला पहिला विदेशी हस्तक्षेप भयो भन्थ्यौँ, तर दृश्यमा देखिन्थेन। अब त एकदमै खुला आँखाले देखिने विदेशी हस्तक्षेप देखियो। यो भदौ 23-24 पछिको घटनामा त्यो देखियो। यदि त्यो चिजलाई हामीले नबचाउने हो भने यो देश रहन्छ कि रहन्न भन्ने अवस्था भूगोलमा रहला, तर चाहिँ वास्तविक रूपमा यो देश अथवा नेपालका चाहिँ हामी नेपाली, हाम्रै नेपालीत्वले निर्णय गर्ने अधिकार हामीसँग होला कि नहोला भन्ने हामी चिन्तामा छौँ। अहिलेको हाम्रो चाहिँ मुख्य एजेन्डा भनेको नेपाललाई कसरी चाहिँ नेपालीत्वकरण गर्ने र नेपालीले नै निर्णय गर्न सक्ने अवस्थाको सिर्जना गर्ने भन्ने हाम्रो भनाइ हो। त्यसकारण हामीले यो दुईमा पनि हामीले पक्कै पनि कसैलाई न कसैलाई सहयोग त हामी गर्छौँ, किनभने देश बचाउनु छ। र कसलाई दिँदाखेरि यो चाहिँ नेपालीको नेतृत्व के अरे यो निर्णय नेपालीले नै गर्न सकिन्छ भन्ने अवस्था हेरेर हामीले गर्छौँ। र हामी यहाँ डिसाइडिङ फ्याक्टर हौँ, होइन। हाम्रो यस्तो सम्मानजनक मत हामीसँग छ, त्यो मत हामीले जसलाई हाल्छौँ त्यसले यहाँ जित्छ। हेर्नुहोस्,
अघिल्लो पटक समानुपातिकको मत हेर्दा 5600 मत थियो राप्रपाले प्राप्त गरेको। यहाँले जुन त्यो देश एउटा सङ्कटमा छ भन्नुभयो, यो मत कसलाई दिने भन्ने कुरा चाहिँ वैचारिक आधारमा निर्णय गर्नुहुन्छ?
होइन, पहिलो त वैचारिकै हो, होइन, पहिलो वैचारिक हो, त्यसपछि व्यक्ति हो। हामी वैचारिक उसलाई नै राखेर प्राथमिकतामा राखेर हामीले कुरा गर्ने। तपाईँले जुन 5600को कुरा गर्नु 79मा, त्यो त के हो भने हाम्रो उम्मेदवार थिएन। उम्मेदवार नभएपछि प्रचार प्रसारको कमी हुन्छ, होइन। यो त बिना प्रचार हाम्रो आफ्नो कोर चाहिँ कार्यकर्ताहरूको भोट हो 5600 कोर कार्यकर्ताको। हाम्रो शुभचिन्तकको भोट हामीले ल्याउन सकेनौँ, किनभने हामीसँग उम्मेदवार थिएन त्यति बेला पनि। उम्मेदवार भइसकेपछि हामी शुभचिन्तकहरू हाम्रो जो थिए तिनीहरू हामीसँग हुन्थे। अहिले पनि हामीले साँच्चै भन्नुपर्दा हामी धेरै भन्दैनौँ, तर हामीले समानुपातिकमा 10,000 कटाउँछौँ यसपटक, किनभने अब यहाँ उम्मेदवार के अरे मतदाता पनि बढेको छ र जुन नयाँ मतदाता छन् त्यो बढेको छ र पुरानो मतदातामा सचेतना आइसकेको छ। हिजो हामीले हाम्रा एजेन्डा लिएर जाँदा कोही पनि सुन्न चाहन्थेनन्, अहिले हाम्रो एजेन्डालाई चाहिँ ध्यान दिएर सुन्ने अवस्था रहेको छ र हाम्रो एजेन्डाप्रति स्वीकारोक्ति पनि अहिले नेपाली जनताले लगभग लगभग गरिसकेको अवस्था छ। त्यसलाई खालि हामीले मतमा परिणत गर्न नसकेको मात्रै हो। र अहिलेको अवस्थामा लाग्छ जनता सचेत छन्, त्यो मत चाहिँ त्यो हाम्रो एजेन्डामा परिणत चाहिँ हुन्छ। त्यो आधारमा पनि हामी 10,000 प्लस त हामी उम्मेदवार नहुँदा पनि यहाँ चाहिँ हामीले समानुपातिकमा हामी भोट मत ल्याउँछौँ। त्यो भनेको राप्रपाको मत हो। र 10,000 भनेको अहिलेको अवस्थामा जुन किसिमको यहाँको उम्मेदवारहरूको चाहिँ प्रतिस्पर्धा छ, 2,2500 भन्दा यता 2,2500को कम बेसीमा चाहिँ जित हार हुने अवस्था भएको हुनाले अहिलेको साँच्चै भन्नुपर्दा राप्रपा यहाँको चाहिँ निर्णायक शक्ति चाहिँ हो।
जितार यहाँले राप्रपाले उठाउँदै आएको एजेन्डाको स्वीकारोक्ति बढ्दै गएको भन्नुभयो, तर अहिले चाहिँ देशव्यापी रूपमा चुनावी माहौलहरू हेर्दाखेरि अलि नयाँ पार्टीहरू नयाँप्रति आकर्षण, राप्रपा अरू काङ्ग्रेस, एमाले, माओवादी जस्ता दलहरूभन्दा नयाँ पार्टीहरूप्रति आकर्षण छ भन्ने कुरा आइरहेको छ। यहाँको विचारमा के अब नयाँ किसिमको वा वैकल्पिक पार्टीहरूतिर जाँदैन मत?
यो मेरो चाहिँ यसमा दुईवटा धारणा छ। पहिलो त के हो भने विचार, होइन, विचारमा मान्छेहरू अहिले सचेत छन्। अहिले साँच्चै भन्नुपर्दा नयाँ पार्टी नयाँ पार्टी भन्छ, म त नयाँ पार्टी देख्दिनँ। किन देख्दिनँ भने अहिले हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीमा हिजो एमालेमा काम गरेका, हिजो काङ्ग्रेसमा काम गरेर हालिमुहाली गरेका, राष्ट्रिय प्रजातन्त्र पार्टीमा बसेर हालिमुहाली गरेका, विभिन्न पार्टीमा बसेर हालिमुहाली गरेका, जसलाई अब आफ्नो पार्टीमा बसेर हालिमुहाली गर्न सकिन्न भन्ने लाग्यो नि, ती मान्छेहरू त्यो रासोपामा गएर टिकट लिएर चुनाव लडिरहेछन्। अहिले रासोपाले पनि त्यही व्यक्तिहरूलाई चुनावमा चाहिँ उम्मेदवार बनाएका छन् जसले हिजो काङ्ग्रेस, राप्रपा, एमाले वा अन्य पार्टीमा टिकट पाएर लडेर जितेका वा चाहिँ बढी मत ल्याएकालाई अहिले उहाँहरूले उम्मेदवार बनाउनु भएको छ। उहाँहरूले पनि के गर्नुभयो भने त्यही उसमा टेकेर आफूले जित्ने प्रयास गर्नुभयो। त्यसकारण यो त के भने सबै त्यो चारैतिरबाट जोडेर बनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो। कुनै विचारले पहिला त नयाँ वैकल्पिक शक्ति बन्नलाई त वैकल्पिक विचार पनि त आउनु पऱ्यो, नयाँ विचार आउनु, नयाँ विचार त केही पनि छैन। अहिले हेर्नुहोस्, अहिलेको विचारको लडाइँ भने दुईवटा मात्रै हो, एउटा पृथ्वीपट, एउटा प्रचण्डपट। अब तपाईँलाई प्रचण्डपट भनेपछि कसरी हुन्छ? प्रचण्डको छुट्टै पार्टी छ भन्नु होला, होइन नि। प्रचण्डले जुन गणतन्त्रको कुराबाट लिएर आएर यो देशमा गणतन्त्र स्थापना गर्यो, त्यही पथमा अहिले रासोपा पनि हिँडेको छ। नेपाली काङ्ग्रेस पहिले हिँडिसक्यो, एमाले हिँडिसक्यो भन्दा एउटा प्रचण्ड पथमा, अनि अर्को भनेको राप्रपा, त्यो चाहिँ पृथ्वी पथ, जसले राष्ट्रिय एकीकरणको कुरा गर्छ, जसले राष्ट्रियताको कुरा गर्छ र जसले राष्ट्रिय स्वाधीनताको कुरा गर्छ, होइन? त्यो अहिलेको लडाइँ भनेको यो दुईवटा बिचमा भएको हुनाले रासोपा नयाँ पार्टी चाहिँ भन्न मिल्दैन। हेर्नुहोस्, एउटा कुरा। दोस्रो कुरा भिडभाडको कुरा। त्यस्तो हो भने अहिले श्री 5 ज्ञानेन्द्र जहाँ पनि सवारी हुन्छ नि, त्यो बालेन आउनुभन्दा बढी भिड हुन्छ कि हुँदैन? ल भन्नुहोस्, तपाईँ आफै भन्नुहोस् त, हुन्छ नि। हिजो मात्र अस्ति फागुन 1 गते मात्रै झापाबाट काठमाडौँ सवारी हो सदा लाखौँ जनता सडकमा उत्रियो। त्यही भिडको चाहिँ आधारमा चाहिँ मतको क्यालकुलेसन गर्ने हो भने त सबभन्दा ठुलो पार्टी त राप्रपा हुनु पऱ्यो नि, जसले हामीले राजासहितको प्रजातन्त्रको एजेन्डा बोकेर हिँडेका छौँ नि। त्यो त के हो भने बालेन भन्ने एउटा चर्चित नाम, त्यो चर्चित मान्छे आउँदाखेरि हेर्ने, त्यहाँ हेर्नुहोस् अधिकांशको काम भनेको फोटो खिच्ने छ। त्यहाँ तपाईँले त्यो भिडमा हेर्नुहोस्, अधिकांशले बालेनको फोटो खिच्छ।
त्यो त त्यसलाई
विचारको कुरा होइन नि त, लोकप्रियताको कुरा हो,
लोकप्रियता त पनि हो नि त त्यो त।
होइन? लोकप्रियता हो, लोकप्रियता मैले त्यस कारण त भने नि त, राजा पनि त लोकप्रिय हुँदै गएपछि जनता बढ्दै गयो हो नि त, होइन? त्यस्तै बालेनको लोकप्रियता छ, मैले छैन भनिनँ, त्यही लोकप्रियताको आधारमा त आएर फोटो खिच्ने हो। विचारको त लोकप्रियता होइन नि त, त्यो त व्यक्तिगत लोकप्रियता हो। यदि विचारको लोकप्रियता हुन्थ्यो भने रवि र बालेन आउँदाखेरिका जुन भिड हुन्छ नि, यदि विचारकै ऊ हो भने त अन्य नेताहरू आउँदाखेरि पनि त भिड हुनुपर्ने हो नि त। आधाभन्दा पनि कम भिड हुन्छ अरू नेता आउँदा भन्दाखेरि त्यो के भने व्यक्ति लोकप्रियता कुरा हो। व्यक्ति लोकप्रियता चाहिँ मतमा परिणत हुँदैन, एउटा कुरा। अर्को कुरा के छ भने अहिलेसम्मको इतिहासमा के छ भने लोकप्रियताको आधारमा राज्य शक्ति सुम्पिने हो भने त्यो राज्यले दुःख पाउँछ, होइन? अब अहिले पुरानो कुरा नगरौँ, युक्रेनको मात्रै कुरा गरौँ। युक्रेनको राष्ट्रपति त कुनै राजनीतिक शक्ति अथवा राजनीतिक विचारबाट आएको होइन नि त,
हामी लुम्बिनीको मोटामोटी कुरा गर्दाखेरि राप्रपाले चाहिँ रासोपालाई चाहिँ प्रमुख प्रतिद्वन्द्वीको रूपमा हेरेको हो कि क्या हो?
होइन। अब नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली काङ्ग्रेसको कुरा गर्नु पनि आवश्यकतै देख्दिनँ क्या, कि जनताले त भगायो नि त उनीहरूलाई, होइन? हेलिकप्टरै चढेर भाग्नु पर्यो नेपाली काङ्ग्रेसका नेता, नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता जनताबाट तिरस्कृत भए, ऊ भए, होइन? मैले त्यो भने जस्तै नयाँ पार्टीको कुरा गर्नुभयो नि त अघि, नयाँ पार्टीको कुरा गर्दा नयाँ पार्टी होइनन् मात्रै मैले भने हो, होइन? नयाँ पार्टी हुनलाई त नयाँ विचारसहित आउनु पऱ्यो नि त। त्यही गणतन्त्रको विचार, त्यही गणतन्त्रको धरातल बोकेर आउने हो भने त किन नयाँ भन्नु पर्यो? र मैले भन्न खोजेको दुईवटा, न विचारले नयाँ भयो, नयाँ व्यक्तिले नयाँ भयो।